देश बदल्ने आमसभा रे, तर त्यो आमसभामा आमसभा सकेपछि फोहोरै फोहोरले त्यो फोहोर चाहिँ महानगरले अथवा कसैले चाहिँ उठाउनु पर्यो रे। के बदलियो?
काठमाडौँमा कसैले कार्यक्रम गरेको छ अरे, जसले गरे पनि हुन्छ है, पोलिटिकल नन पोलिटिकल मलाई त्यो खासै मैले त्यो सरोकार त्यो छैन होइन। काठमाडौँमा कसैले कार्यक्रम गरेको छ अरे र कार्यक्रममा फोहोर भयो अरे, टिप्ने बानी त छैन हाम्रो, प्रयास गर्छौँ हामी होइन, जो जसले सक्छन् प्रयास गर्छन्, कतिले गर्दैनन् होइन। त्यो फोहोर भयो भने त्यो फोहोर टिप्ने जिम्मेवारी चाहिँ कसको हुँदो रहेछ कि?
फर्स्टमा त फोहोरै नगर्ने जिम्मेवारी हरेक नागरिकको हो। जसले त्यो कन्सर्ट गर्छन्, जसले त्यो प्रोग्राम गर्छन्, त्यहाँ फोहोरै नगर्ने जिम्मेवारी त्यो ठाउँमाका हरेक नागरिकको हो। सफाइ गर्ने जिम्मेवारी बनाउने देश होइन क्या हाम्रो। युएसमा कुनै कन्सर्ट हुँदाखेरि फोहोर हुन्छ? हुँदैन नि। हामीले त फोहोरै गर्न भएन क्या दाइ। हामी त्यही बहसमा अल्झिन्छौँ, सफा गर्ने कसको जिम्मा, फोहोरै नगर्ने जिम्मा कसको त? मेरो होइन? के नागरिक भए म्युजिक होस् अथवा चेन्ज आम सभा होस्, देश बदल्ने आम सभा रे, तर त्यो आमसभामा आमसभा सकेपछि फोहोरै फोहोरले त्यो फोहोर चाहिँ महानगरले अथवा कसैले चाहिँ उठाउनु पर्यो रे। के बदलियो? के को आमसभा हो त्यो? फोहोर गर्ने आमसभा हो? होइन नि, होइन? त्यो लाग्छ है मलाई।
यो के 1 लाखवाला हो यो? 1 लाखवाला?
यो यसको पनि आफ्नै कहानी हुनसक्छ इन्टरनल, तर यसमा पनि मेरो पर्सेप्सन यो दुईभन्दा फरक छ। यहाँ फोहोरै गर्नुहुन्थेन नि।
सो मैले अब ओके ल यो पोलिटिकल भयो होइन, कसैले कार्यक्रम गरिरहेछ अरे होइन, अब केही न केही त त्यसमा त केही न केही ठिक छ, सबैले टिपेर लान्छ भन्ने पनि लाग्दैन मलाई होइन।
छ लाग्दैन।
अब प्लास्टिक फालिदिइहाल्छ, के फाल्ला के गर्ला के गर्ला होइन। यसको एउटा संयन्त्र चाहिँ के हुनसक्छ कि होइन,
फोहोर व्यवस्था
एउटा बच्चालाई हामीले एउटा सर्टन उमेर पुगिसकेपछि कति मात्रै सिकाउने होइन, स्कुल सिस्टमबाटै सिकाएर आउने हो नि त होइन। बाबु नानी केही फोहोर एउटा चक्लेट खाइरहेछ भने त्यो ऱ्यापर चाहिँ लगेर या त डस्टबिनमा फाल्नु, डस्टबिन देखेन भने चाहिँ गएर गोजीमा राख्नु, जब डस्टबिन भेट्छ लगेर फाल्नु, त्यही हो नि त, त्यही हो नि त बेसिक एउटा सिकाउने हो नि त।
राख्नु हो, त्यही हो।
मैले 30 वर्षको मान्छेलाई सिकाउन सक्दिनँ होला, उसले गएर थुक्क गएर एउटा के अरे त्यो तम्बाकु खाएर तम्बाकु फुत्त फाल्देला उसले, ल गएर ए दाइ नगर न यार भनेर भन्नुला, उसले भोलि पनि गर्ला, उसको दिमागले भ्याउँदैन होला मोस्ट प्रब्लली। बच्चाले त सिक्छ नि त, मसल मेमोरी त बन्छ होइन।
भन्छ।
भनेपछि आज अब हामी त अब समाज बदलिँदैछ, हामी त यो ठाउँमा छौँ जहाँ गएर हामीले त्यो ग्रासरुटलाई पनि सिकाउँदैछौँ, तर ठुलोलाई पनि अलिअलि सिकाउँदैछ, तर उसले बुझ्दैनन् होइन।
बुझ्दैन।
यो सबै भइसकेपछि एटलिस्ट काठमाडौँको हकमा, र काठमाडौँलाई त सबैले रेप्लिकेट गर्न सक्यो नि त होइन, काठमाडौँको हकमा चाहिँ के के चेन्जेस त आएर रहेछ कि?
फोहोरको कुरामा मैले भने जस्तै फोहोर फाल्नुहुन्न भन्ने चाहिँ आछ, आछ, स्योर आछ।
आछ
पहिलेको तुलनामा धेरै चेन्ज देख्छु है मैले फोहोरको कुरामा चेन्ज देख्छु मैले, अनि ग्रिनरी देख्छु मैले काठमाडौँमा। के हुँदो रहेछ भन्दाखेरि मान्छेको साइकोलोजी मनबाटै अहिले धेरै मान्छेहरू हजुरले भने जस्तै धेरैलाई फोहोर गर्नुहुन्न भन्ने स्कुल लेभलबाटै सिकाउनुपर्छ भने जस्तै काठमाडौँमा चाहिँ एउटा स्कुलिङ भएछ क्या बुढापाकासँग पनि। ओहो यो त बालेनको सहर हो होइन, मान्छेले भन्ने छ नि आजभोलि, यहाँ त फोहोर गर्नुहुन्न है, त्यहाँ काम होस् नहोस् फोहोर गर्नुहुन्न है भन्ने चाहिँ बढाएको छ है। यति चाहिँ मैले एउटा आफू स्वतन्त्र भएर कसैको पक्ष नबोलेर म भन्न सक्छु के भन्दा काठमाडौँमा आउने हरेक नागरिकले त बालेन यहाँ त फोहोर गर्नुहुन्न है भन्ने चाहिँ सोच आउँछ होइन, मनको मनले होइन।
के त्यो डरले हो, मनले हो? मनले हो।
अनि त्यसलाई व्यवस्थापन गर्न महानगरको फोहोर व्यवस्थापनको टिमले राम्रो काम गरेछ। अहिले कहिले कहिले बाटोमा हिँड्दाखेरि कर्मचारीहरूले काम गरिरहेको देख्नुहुन्छ हजुरले, कहिले काहीँ काम गरेको हामीले ठाउँ ठाउँमा देख्छौँ नि। दुइटै भएको छ, एउटा महानगरको कर्मचारीहरू पनि सक्रिय भएको छन् काम गर्नलाई, अर्को आम नागरिकले पनि यहाँ फोहोर फाल्नुहुन्न है भन्ने सोच राखिरहेछन्। अनि यो कुरा यो 4 वर्षमै देखिन्छ भन्ने मलाई लाग्दैन, बिस्तारै बिस्तारै फरक हुनसक्छ। पहिले पहिले म आफै हरेक राति फोहोर फाल्ने मान्छेलाई लाइभ गर्दै फोहोर उठाउनु पर्छ भनेर उठाउनलाई हिँड्न जान्थेँ। अहिले त मेरो 1-2 वर्ष भयो लाइभै गरेको छैन मैले। भनेको केही न केही चेन्जेस, केही न केही फरक छ। तर अझै पनि आउट अफ टपिक हुनसक्छ होला, ठमेलमा छिर्यो भने म यहीबाट भन्छु, ठमेलमा छिर्यो भने ठमेल केवल नाइट स्ट्रिट मात्र होइन, ठमेल भनेको विश्वका हरेक नागरिकहरू आउँदै गर्दा नेपालको एउटा स्पिरिचुअल्ली पशुपतिनाथ स्वयम्भू हुनसक्छ भने एउटा नाइटको लागि, लाइफको लागि अथवा हिँड्नलाई काठमाडौँको लागि ठमेल हो।
काठमाडौँको
तर त्यही ठमेलमा तपाईँ 12 बजीतिर जानुहोस् अथवा 10 बजीतिर जानुहोस्, सटर सटर बन्द गर्दै गर्दा हरेक सटरको बाहिर फोहोरका डङ्गुरहरू देखिन्छन् अहिले पनि, फोहोरका थुप्राहरू देखिन्छन् अहिले पनि।
व्यवस्थापन कसरी गर्ने त्यो?
उनीहरू भन्छन् भोलि बिहान महानगरको गाडी आउँछ, राति गाडी आउँछ। गाडी आउँछ ठुलो कुरा होइन, ठमेलको सटरमा जसको जीवन चलिरहेको छ जुन व्यापारीको, त्यो व्यापारीले एउटा डस्टबिन राख्न सक्दैन भने त्यो व्यापारी होइन, त्यो ठमेलको व्यावसायिक व्यापारी होइन। त्यसका लागि महानगरकै गाडी कुद्नुपर्ने दिन होइन। यो सिस्टम चाहिँ अब त्यहाँ चेन्जेस देखाउनु पर्छ। सायद महानगरले गरिरहेको होला, अब कारवाही नगरेसम्म तपाईँ यसो इमेजिन गर्नुहोस्, ठमेलभित्र छिर्नुहोस्, सायद यो त कतिपयले देख्नु पनि भयो होला, ठमेलभित्र चाहिँ गल्ली गल्ली नाला नालामा फोहोर देख्छौँ कि हामीले। यो कसैले नोट, म त जहाँ पनि फोहोर देख्छु होइन। ठमेलमा चाहिँ यसो छिर्यो भने सुरुमा फोहोर देखिन्छ क्या।
एउटा थट प्रोसेस आयो है मलाई यसमा है। मैले अब यो को को कम्पनी म भन्न सक्दिनँ, कुनै कम्पनीले जसले गएर चाहिँ डस्टबिन बनाउँछ भने होइन, उसले कस्टमाइज डस्टबिन बनायो अरे सपोज है, यो सपोज आफ्नो लोगो पनि हाल्यो अरे, महानगरको लोगो पनि हाल्यो अरे सपोज होइन, र यसलाई ठमेलैभरि दिन सकियो भने होइन, र त्यसलाई प्रयोगमा ल्यायो भने यसले कतिको फाइदा हुनसक्छ?
सपोज डेफिनेटली फाइदा हुन्छ।
सो कुनै कम्पनी कसैले सुनिरहेछ भने है, मैले सोचेँ मात्र, यो यस्तो गर्न सकिन्छ?
सुनिरहेछ हो। कल्चरल्ली नेपालको यस्तो कि डोको डस्टबिनको ल्याउनुहोस् त, त्यसलाई व्यवस्थापन गर्नु पर्यो होइन। डोको डस्टबिन भनेको प्लास्टिकै चाहिन्छ भन्ने छैन होइन।
बुझ्छु म टोटली बुझ्छु,
हो, फरक ल्यायो र त्यहाँको व्यापारीले चाहिँ फेरि ल्याएर कम्पनीले राख्नु मात्र ठुलो कुरो होइन मलाई लाग्छ है मलाई दाइ, कार्यान्वयन हुनु पऱ्यो।
कार्यान्वयन हुनु पऱ्यो।
कार्यान्वयन हुनका लागि चाहिँ महानगर मात्र होइन, त्यहाँको व्यापारीले पनि मान्नु पऱ्यो यो कुरा, त्यहाँको व्यापारीले चाहिँ मान्नु पऱ्यो। त्यही भएर यो ल्याउन सक्ने र व्यापारीलाई चाहिँ कन्भिन्स गर्न सक्ने क्यापासिटी हुन्छ भने ठमेल चेन्ज हुन्छ क्या।
मैले ठमेल मात्र भने होइन, यो त अरू सहरको त कति ठाउँ छ कति ठाउँ छ नि होइन।
जब
अब यही कुरा बालाजु लगेर गरे भयो, चाबेल लगेर गरे भयो, जहाँ मान्छेको चाप जहाँ धेरै छ, न्यु रोड लगेर गरे भयो होइन, चारैतिर लगेर चाहिँ मैले सोचेँ मात्र कि कसरी चाहिँ कर्पोरेट हाउसेसहरू पनि इन्भल्भ हुन सक्छन् कि यसमा होइन।
चाप गऱ्यो हो,
अब सबै थोकको लागि पैसा खर्च गर्नु पनि नपरोस्, त्यो पैसा मेबी अरू कुनै ठाउँमा गर्न सकिन्छ कि होइन, इट्टाको हाल्न सकिन्छ कि, त्यहाँ पनि गएर धेरैजना साथीहरू उभिएलान् होइन, इट्टाको पनि बनाउन सकिएला होइन, त्यहाँ पनि गएर धेरैजना साथीहरू उभिएर फोटो खिचेर अपलोड गरौँलान् होइन।
सकिन्छ सकिन्छ,
यसमा एउटा कुरा है, आफूले त भुइँ मान्छेसँग सङ्गत गरे हो नि त होइन,
हो,
सामाजिक सञ्जालमा मात्र नभनौँ होइन, दुःख पीडा सबैलाई हुन्छ। जब हामीले भिडियो हेर्छौँ, हामी त्यो ठाउँमा नउभिए पनि केपी, हामी भिडियो हेरे पनि चित्त दुख्छ नि त हामीलाई होइन।
दुख्छ,
एउटा सामान्य व्यक्ति जसले गएर साइकलमा आउन सक्ला, ठेलामा आउन सक्ला, साग बेचिरह होला, स्याउ बेचिरह होला होइन, के अरे केरा सुन्तला बेचिरह होला होइन, एउटा चना चटपटै बेची किन नरह होला होइन, एउटा सामान्य व्यक्तिले गरेर चाहिँ त्यो व्यक्तिलाई च्यापचुप समातेर त्यहाँ रोइ कराई गरेर चाहिँ लगेर के अरे गाडीमा हालेर चाहिँ त्यो व्यक्तिको ठेला चारैतिर छ्यालब्याल हुने गरी भिडियो देख्दाखेरि चित्त सबैको दुख्छ।
बेचिरह होला, दुख्छ,
सामाजिक सञ्जालमा सबैजना ओहिरिन्छन्, देशभित्रका देश बाहिरका सबै नेपालीलाई त कतै न कतै छुन्छ।
ओइरिन्छ।
व्यवस्थापन गर्ने कुरा चाहिँ होइन, केही कुरा थट प्रोसेस छ सामाजिक एक हिसाबले भन्नुपर्दाखेरि आफै सोसल एक्टिभिस्ट भएको कारण मैले यो सोधेँ कि होइन, केही गर्न सकिन्छ
यसको लागि एउटा वे हुनसक्छ, एउटा खाली ठाउँमा जस्तो कि बानेश्वरको चोकबाट अलि भित्रतिर बानेश्वरका पहिलाका फुटपाथहरू भित्र बसेको छन्, व्यवस्थापन भएको छ त्यहाँ। बानेश्वर चोकमा जति फुटपाथहरू थिए त्यहाँमध्ये जति माने उहाँहरूले भित्र चाहिँ त्यो फानेको फुटपाथ बानेश्वर चोकैको भित्र एउटा ठाउँमा चाहिँ पहिलेको फुटपाथहरू त्यहाँ सरेको छ भित्र। त्यस्तै के हुनसक्छ भन्दाखेरि जस्तो इन्डियामा सब्जी मन्डी हुन्छ क्या, जस्तै सब्जीहरू पाउने एउटा एरिया हुन्छ क्या, कालीमाटी जस्तो।
कालीमाटी जस्तो?
कालीमाटी त व्यापार बिजनेस बेच्ने भयो, हामी पनि जानु पर्यो, तर सामान्य नागरिकले पनि बेच्ने। जसरी हामीले ठेलाको कुरा गऱ्यौँ नि, ठेलामा सब्जी बेच्दै हिँड्दै गर्दा एउटा दुईवटा मेरो पर्सेप्सन के हुन्छ भन्दाखेरि एक त काठमाडौँका बाटाहरू साँघुरो छन्, मैले बुझेको है। त्यो बाटो साँघुरोमा ठेला लिँदै गर्दा वान साइड त जाम हुन्छ, अनि सबैको केन्द्र काठमाडौँ बनेको छ अहिले। जोसुकैलाई काठमाडौँ आउनु छ, जोसुकैलाई काठमाडौँ हिँड्नु छ, अनि ट्राफिक यति धेरै हुन्छ है। अब त्यो ठाउँमा यदि ट्राफिक भयो, सबै व्यवस्थापन गर्न सक्यो भने राज्यलाई दोष हुन्छ है, मेरो पर्सेप्सन है। अनि उहाँहरूले कुनै एउटा ठाउँमा हामीलाई सस्तो चिज पाइन्छ भने हामी 50 रुपियाँ पाउने चिज सस्तो मिल्छ भने 100 रुपियाँको पठाउ चढेर पनि हामी जान्छौँ क्या त्यहाँ किन्नलाई हो।
हो भने हामीले चाहिँ एउटा एउटा ठाउँमा यस्तो ठाउँ बनाइदिउँ जुन ठाउँमा चाहिँ ठेलामै बेचोस्, साइकलमै बेचोस्, चटपटे नै बेचोस्, पानीपुरी नै बेचोस्, तर व्यवस्थित तरिकाले बेचोस्। एउटा टोलभित्र छिर्दैछ भने टोलको खाली ठाउँमा ल यहाँ चाहिँ चटपटे पाउने ठाउँ हो, बेचोस्। त्यसले गर्दा चाहिँ सिस्टम बस्न सक्छ। कल्चर, हाम्रो जुन कल्चर छ नि, हामीले त हाम्रा धेरै हेरिटेज साइटहरू त देख्नै पाएको छैनौँ। बल्ल बल्ल ठाउँ ठाउँमा देखिँदैछ, बल्ल बल्ल देखिँदैछ भन्नाले आएर देखेको भन्ने होइन कि बल्ल बल्ल रोड, साँगुरा रोड पनि अलि फराकिला भयो कि जस्तो लाग्छ हामीलाई। मेरो पर्सेप्सन, भावनात्मक रूपमा भत्काउनु, कसैलाई पिट्नु त म त शुद्ध शाकाहारी मान्छे हो, म त कमिलालाई पनि मार्नुहुन्न भन्छु।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.